नेपाल आज.कममा स्वागत छ।
धेरै धेरै धन्यवाद फेरि पनि हजुरहरूलाई सबैलाई।
सरलाई हामी नयाँ शक्ति पार्टीको नेताको रूपमा हामी बुझ्छौँ, कृषि वैज्ञानिकको हिसाबले पनि बुझ्छौँ। समाज, जीवन, यौन, प्रेमका विषयमा पनि सरले धेरै गहकिला र गहन विषयहरू, विचारहरू राख्नुहुन्छ। अब परिवेश यसरी बदलियो कि हेर्दा हेर्दै सर त नेकपा एमाले हो कि नेकपा माओवादी केन्द्र हो कि अब अर्को नयाँ पार्टी हो, कुन चाहिँ पार्टीको हो नेता हुन आँट्नुभयो, कस्तो लाग्दैछ?
पहिलो कुरो त तपाईँले भन्नुभयो नयाँ शक्तिको नेता होइन, म चाहिँ त्यसको संस्थापक हो र म नेता भन्ने शब्द चाहिँ मन पराउँदिनँ। राजनीतिक दलहरू चाहिँ नेता हुनु र नेतृत्व गर्नुभन्दा पनि देशको सेवा गर्नुको निमित्त हो, पार्टीको सेवा भन्दा पनि देशको सेवा हो। त्यस कारणले म चाहिँ सेवक भन्न चाहन्छु, त्यो पार्टीको निर्माता हो र सेवकको पहिलो कुरो। अब राजनीतिको कुरा आयो, म चाहिँ दोस्रो कुरो के भन्न चाहन्छु भने राजनीति आधुनिक जीवनमा अति नै अनिवार्य महत्त्वपूर्ण कुरा हो। किनभने धेरै मान्छेहरू एक ठाउँमा भएपछि गन्जागोल हुँदो रहेछ। गन्जागोल भइसकेपछि चाहिँ त्यसमा शान्ति र अलिकति आनन्दको निमित्त चाहिँ एउटा प्रणाली चाहिँदो रहेछ, जसलाई सिस्टम भन्छ नि। पहिला पहिला अब प्लेटोको पालामा उहाँ के अरे ग्रिसमा सबभन्दा पहिला सहरबाटै राजनीतिक प्रणाली सुरु भएको हो होइन, राजनीति भन्ने कुरा। त्यस कारणले अब नेपालमा पनि प्रायः हामी एक ठाउँमा बस्न धेरै मान्छेहरू थालिसक्यौँ। संसारको फेरि यो भौतिक कुराहरूको विकास भइसकेपछि मान्छेको आवश्यकताहरू धेरै भयो, त्यसले गर्दा लोभ बढ्दै गयो। यसलाई एकदम नियमित गर्न प्रणाली बसाएको हो। अब प्रणालीहरू संसारभरि धेरै अभ्यास भए होइन। अब विशेष गरेर मार्क्सले चाहिँ विभिन्न चरणमा व्याख्या गरेर विभिन्न खाले राजनीतिको चाहिँ यस्तो यस्तो चाहिँ विकास हुन्छ, भएको छ, हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यही आधारमा अब अहिले आएर अब विभिन्न दल नेपालमा झन्झनै 100वटा भन्दा बढी दल भएर चाहिँ नि संसदीय व्यवस्था अभ्यास पनि भयो र गणतन्त्र पनि आयो, राम्रो भएको छ। अहिले जे भएको छ अहिलेसम्म ठिकै भएको छ। तर स्थायी सरकार अथवा सेवा गर्ने संस्था चाहिँ केही नभए पनि निश्चित अवधिको लागि 5 वर्ष, 4 वर्ष, 5 वर्ष चाहिँ ढुक्कले काम गर्नु पाएन भने धेरै दलहरूमा मतलब आर्थिक विकास नहुने रहेछ। अब गणतन्त्र आइसकेपछि त जनताको मूल कुरा त आर्थिक विकास हो नि त।
अहिलेको यो चुनावी तालमेल र एकताको जुन प्रक्रिया सुरु भएको छ, यो सुरु भएको विषयले चाहिँ सरले यो विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
सुरुमा त त्यो शब्दहरू देख्दाखेरि म अलिकति अचम्भित भएको थिएँ, किनभने मलाई पनि थाहा थिएन, हामीलाई बाबुरामजीले भन्नुभएको थिएन। अचानक फोनमा एकछिन कुरा भएको थियो, यो अचानक गर्नु पर्यो मदनजी, त्यस कारणले म यहाँ चाहिँ अब मिटिङमा गएँ है, भोलि कुरा गरौँला भनेर जानुभयो। अनि म त एकदम आक्रोशित थिएँ। अनि त्यो आयो सबै कुरा चाहिँ नि हिजोको कम्युनिस्टहरू एक ठाउँ हुँ, यस्तो यस्तो भन्ने कुराहरू। म त कम्युनिस्ट त होइन, गैर कम्युनिस्ट हो होइन। त्यसले गर्दाखेरि त्यो सुन्दाखेरि त म मात्रै होइन, धेरै आक्रोशित पनि थियौँ। सबै जनताहरूले केही न केही रूपमा नयाँ शक्तिले गर्छ, बाबुरामको नेतृत्वमा मदन राईले पनि केही गर्छ भन्ने थियो। तर के अरे हिजोको छलफल हाम्रो 6 घन्टा बहस चल्दाखेरि चाहिँ यसको फाइदा बेफाइदा मलाई चाहिँ पहिलो कुरो देखेँ, आहा यो त ऐतिहासिक निर्णय पो भएछ भनेर हिजो 6 घन्टाको छलफलपछि मलाई लाग्यो, ढुक्कै यति खुसी लाग्यो कि यो त एउटा नेपालमा स्थायी सरकारको अथवा सरकारको स्थायित्वको लागि पो यो त ध्रुवीकरण त ऐतिहासिक पो भएछ। खैर ठिक छ, कम्युनिस्ट काङ्ग्रेस भन्ने कुरा अथवा डेमोक्रेट कम्युनिस्ट भन्ने कुरा त यो त हिजोको विभिन्न समयको आवश्यकता र मान्छेको विचारधारा प्रशिक्षण हेरेर चाहिँ त्यो गरिएको हिजोको कामको लागि, हिजोको आवश्यकताको लागि। अब आज पनि अब त्यहीमा रहने भए त राम्रो त भएन। त्यस कारणले मलाई के लाग्यो भने पोजिटिभली हेर्दाखेरि यो देशको निमित्त ध्रुवीकरण अत्यन्तै राम्रो भयो। यो तिनवटा पार्टीले गरेको ध्रुवीकरणले गर्दाखेरि काङ्ग्रेसलाई पनि बाध्य बनायो र काङ्ग्रेसले पनि ध्रुवीकरण बनायो। त्यस कारणले अहिले वाम र काङ भन्ने दुईवटा, अब इन्डियामा पनि छ नि त आइएनए र एनडिपी भन्ने, यो दुइटै ध्रुव छ अहिले खास चलाउने। त्यस कारणले नेपालमा पनि दुईवटा पार्टीको बिचमा प्रतिस्पर्धा भयो। तेस्रो चौथो पाँचौँ पार्टी, यसभित्र पार्टीहरू त धेरै हुन्छन्। मेरो विचारमा थ्रेस होल्डले गर्दाखेरि करिब 7देखि 9को हाराहारीमा राष्ट्रिय पार्टी होलान्। तर के अरे चुनाव लड्ने गठबन्धन चाहिँ करिब करिब दुईमा होला भन्ने चाहिँ सोचले ओहो यो भयो भने त केही नभए पनि एउटा सरकारले बहुमत ल्याउँछ, कहीँ 2/3 पनि आउन सक्छ, जसले गर्दाखेरि यो प्रत्यक्ष निर्वाचित सरकार प्रमुखहरूको चाहिँ नि व्यवस्था भयो भने राम्रो र त्यसमा चाहिँ संसदमा चाहिँ समानुपातिक पूर्ण रूपमा हुन सक्यो भने त देशमा यो सहभागिता जुन छ नि अहिले चाहिँ समानुपातिकदेखि लिएर समावेशी यो पनि पूर्ण हुने भयो संविधानको जुन अहिले चाहिँ उसले माग गरेको कुरा, त्यसपछि सरकार पनि स्थायी हुने भयो। अनि समृद्धिको लागि र समावेशी समाजको लागि त यो त अति राम्रो मौका जस्तो लाग्यो पहिला त्यो चाहिँ।
अब सरले यो विषयलाई राम्रो मान्नुभयो, अवश्य पनि राम्रो मानेरै हुनुपर्छ। तीन दलका शीर्ष नेताहरू पनि एउटा अन्डरस्ट्यान्डिङमा पुगेका छन्। सर त संस्थापक हुनुहुन्छ नयाँ शक्तिको, सर मात्रै नभएर धेरै नेता कार्यकर्ताहरू पनि हुनुहुन्छ नयाँ शक्तिमा, जसले नयाँ शक्तिका मूलभूत सिद्धान्त आदर्शलाई विश्वास गर्छन्, आफ्नो नेतृत्व डाक्टर बाबुराम भट्टराईमाथि विश्वास गर्छन्। सरलाई बाबुराम भट्टराईले बोलेका उहाँको काम गराए उहाँको नीति सिद्धान्तमाथि पूर्णतः विश्वास छ?
होइन, मैले कहिलेकाहीँ शङ्का गर्नु स्वाभाविक हो, किनभने त्यसमा कम्युनिकेसन ग्याप भन्ने हुन्छ नि, उनले अब खबरै नगरी गर्ने हुन्छ कतिवटा निर्णयहरू, त्यो स्वाभाविक हो, मै भए पनि त्यो ठाउँमा गर्थेँ होला। तर म हिजो अब अस्तिको दिन अलिक शङ्का लागेको थियो, फेरि हिजोको जुन कुराहरू हेर्दा र आज पनि मैले यो जति पनि कुराहरू चाहिँ बाबुरामलाई म अझ पनि उनी जतिको दृष्टिकोण, दृष्टि भनेको चाहिँ भिजन भन्छ नि, र उनी जतिको चाहिँ यस्तो हुन्छ है भनेर मैले त्रिकालदर्शी नै भन्छु। भन्दा त्रिकालदर्शी भन्दाखेरि मान्छेले हिजोको देउता जस्तो भन्छन्, तर मान्छेमा भएको भूत, वर्तमान र भविष्यको विश्लेषण गरेर अब यस्तो हुनसक्छ भन्ने जुन अड्कल काट्छ नि, जहाँसम्म लाग्छ हिजो बाबुरामजी त्यहाँ सामेल नभएको भए यति ठुलो हङ्गामा चाहिँ हुँदैन थियो, तर उहाँ सामेल भइदिएको हुनाले यो ध्रुवीकरणमा अति ठुलो तरङ्ग आएको हो। र म चाहिँ उनी जतिको जान्ने अहिले पनि यो तीन कुराले सिपयुक्त मान्छे, उनी टेक्नोलोजिस्ट इन्जिनियर हुन् होइन, अनि उनी चाहिँ नि इकोनोमिस्ट पनि हुन् र उनी पोलिटिसियन पनि हुन्। यो 3 in 1 quality भएको नेपाली त अहिलेसम्म सायद देखा परेको छैन। त्यस कारणले पनि म उनलाई अझै पनि यो देशको सबैभन्दा जान्ने के अरे र इमान्दार पनि मान्छु, सत्यवादी। किनभने उनले जुवा खेले हिजो, तर त्यो जुवा त सडनली उनको त्यो भिजन रहेछ। अब त देशलाई त्यसले त एउटा बाटोमा त लग्यो नि त, कसैले गर्नु नसकेको कुरा। त्यसमा केपी ओली र प्रचण्डजीलाई पनि धन्यवाद दिनुपर्छ। केपीजीले पनि त्यो उनलाई इन्क्लुड गर्ने पनि ठुलो कुरो हो नि त। ए कस्तो मान्छे भनेर चाहिँ उनीहरूले हामीलाई भोलि यो मान्छेले विस्थापित गर्न सक्छ भन्ने डर पनि त हुन्छ नि। तर पनि त्यो जोखिम उठाउनलाई म त केपीजी र प्रचण्डजीलाई पनि धन्यवाद दिन चाहन्छु। बेला बेला म कहिलेकाहीँ गाली पनि गर्छु त्यो खराब काम गर्दाखेरि। तर यो हिजो चाहिँ अस्तिको दिन जुन निर्णय गर्यो तिनजनाले अथवा तिन पार्टीले, त्यो त ऐतिहासिक छ, जसले यो देशलाई एउटा राजनीतिको अहिले जुन अस्थिर यो तपाईँको पार्लियामेन्ट सिस्टमलाई नै मान्छेले असाध्यै खराब भनिरहेको बेलामा अहिले चाहिँ एउटा चरणमा प्रवेश गरायो। त्यसले गर्दाखेरि अब यो ध्रुवीकरणले त नेपाललाई त राम्रो गर्छ भनेर म त असाध्यै कम्युनिस्ट काङ्ग्रेस भनेको अथवा वाम अवाम सबै कुरा नेपाल, सबै मान्छे नेपाली नै हुन्, नेपालको विकासमा सबै लागिरहेछ भनेदेखि त त्यो भोलि त एउटा बाटो लिन्छ नि, तर अहिलेको बाटो चाहिँ ठिक छ।
अब सरले बाबुराम भट्टराईलाई सत्यवादी, वस्तुनिष्ठ विश्लेषण गर्ने, विभिन्न विधामा सेक्टरमा सिपालु भन्नुभयो। बाबुराम भट्टराईले बोल्नुभएका, उहाँले फेसबुक, सामाजिक सञ्जाल, ट्विटरहरूमा मार्फत व्यक्त गर्नुभएका कतिपय धारणाहरू यस्ता छन्, तीमध्ये म केही सरलाई सुनाउँछु। पुष्पकमल दाहाल प्रचण्ड यो देशकै सबभन्दा ठुलो महाभ्रष्टाचारी हुनुहुन्थ्यो उहाँ, जसको कारणले गर्दाखेरि त्यो पार्टीमा बस्न सकिएन र निस्किनु परेको भन्ने उहाँको एउटा तर्क थियो। अर्को तर्क थियो, उहाँले यतिसम्म गर्नुभयो कि प्रचण्डले लडाकुका हतियार समेत बेचेर पैसा खानुभयो। नेपालमा मन्त्रालयको भागबन्डा हुँदाखेरि सञ्चार मन्त्रालय रोज्नुभयो र त्यहाँबाट 20 अर्ब रुपियाँ भ्रष्टाचार गर्नुभयो। सिङ्गापुर र थाइल्यान्डमा जानुहुन्थ्यो, त्यो जासुस भेट्नलाई जानुहुन्छ अहिले पनि, होइन? अनि उहाँ नातावाद र कृपावाद परिवारवादमा यसरी डुब्नुभयो कि आफ्नै घरबाट घर के अरे बुहारी बस्न नसकेर भाग्नुपर्ने अवस्था भयो भनेर उहाँले बोलेका सामाजिक सञ्जालहरूमा खुला रूपमा युट्युबमा अहिले पनि भिडियोहरू पाइन्छन्, उहाँले बोलेका विचारहरू, त्यो कुराहरूमा सरलाई विश्वास लाग्छ?
होइन, त्यो त सत्य बोल्यो, सत्यवादीले सत्य बोल्छ। म तपाईँलाई त्यसमा थपौँ, प्रचण्डजी त अब हाम्रो अहिले गठबन्धनमा हुनुहुन्छ, हाम्रो अब नेता हुनुहुन्छ, म सम्मान गर्छु, मेरो चेला पनि हुनुहुन्छ होइन। तर कुरो चाहिँ के आयो भने उहाँको सत्य त त्यही नै हो। त्यसमा म थप्न चाहन्छु, लोकतन्त्रमा चुनाव चिन्ह नदिने, चुनावको बेलामा लोकतन्त्रमा दललाई चुनाव चिन्ह नदिने त अपराधी पनि हो नि। त्यो हिसाबले त मैले त अपराधी नै पनि भने हो। यो त तपाईँको पोलिटिकल क्राइम हो के। लोकतन्त्र मान्ने, त्यसमा दलको निर्वाचन आयोगमा दल दर्ता गर्ने, तर निर्वाचन हुने बेलामा चिन्ह नदिने त्यो सरकार प्रमुख भनेको क्रिमिनल हो कि होइन? तर त्यस्तो गल्तीहरू त प्रचण्डजीको गल्तीहरू त होइन तमाम छन्, तर उनको असल पक्ष पनि त हेर्नु पऱ्यो नि। यो देशमा गणतन्त्र ल्याउनुको लागि जीवन छोडेर नेतृत्व गरे हो नि त। बाबुरामजीको भिजन र उनको म्यानेजमेन्टमा चाहिँ देशमा कति ठुलो परिवर्तन आएछ। सकिन्छ, हतपत सकिन्छ। मान्छेको त बाबुरामको पनि दुइटै गुण खराब छ, उनको ओहो उनको कमजोरीहरू हेर्ने, मेरै हेर्नुहोस् न, मेरो तपाईँको मान्छेले कति धेरै कहिलेकाहीँ आफैलाई लाग्छ है तर यति त नभने पनि हुन्थ्यो, यति त नगरे पनि हुन्थ्यो। मेरो आफ्नै शरीरभित्र गनाउने कुरा कति छ, गु मुत पसिना यसो हेर्छु कि। तर यो संसार त त्यसरी नै बनाएको छ, असल र खराब कुराले। म त यो मान्छेको चाहिँ असल मात्रै खोज्ने भने त असलै छैन सबै संसार, आधा त खराबै छ। तपाईँ त्यो खराब बिचमा पनि बाँच्नु सक्नुपर्छ र त्यो खराब छ भने असल। प्रचण्डजीले सच्याउनु भएको छ, राम्रो कुरा गरेकोमा उहाँलाई त्यसपछि लाग्नु पऱ्यो कि मैले त अब प्रचण्डजीको असल पक्ष, केपीजीको असल पक्षलाई के अरे आत्मसात गर्दै लाने, बाबुरामको पनि असल पक्ष, कमजोर पक्षको लागि त मैले अस्ति भनी पनि सकेको छु, लेखी पनि सकेको छु, कति छ नि छ नि। राजा वीरेन्द्रको असल पक्ष, महेन्द्रको असल पक्ष, कमसल पक्षको त अब त्यो शासन प्रणालीको कमजोरीदेखि लिएर व्यक्तिको कमजोरी त कति छन्। त्यस कारणले यो मानव संसारमा के अरे असल मात्रै र भगवान् खोज्ने भने मानव बाँच्नै हुँदैन, बाँच्नै सकिँदैन। मेरो त भनाइ त्यो हो।
सर, अब यो आर्थिक समृद्धि, आर्थिक क्रान्तिको दिशामा नयाँ शक्ति अगाडि बढेको थियो। नयाँ शक्तिले चाहिँ वैकल्पिक शक्तिको रूपमा, राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गराउने प्रयास पनि गरिरहेको थियो। सँगसँगै सङ्घीय समाजवादीसँग एकताको प्रयास पनि विफल भयो, तुइयो। त्यसपछि बाबुराम भट्टराईले टेक्ने जमिन कहीँ पाउनु भएन। त्यसपछि आफैले भत्केको घर भनेको ठाउँमा हुनुभयो, आफैले खोक्रो राष्ट्रवादी भनेर केपी ओलीले गाली गर्नुभएको थियो, त्यहाँ जानुपर्ने बाध्यता भयो। आफैले यो परम्परागत शक्ति काङ्ग्रेस र एमालेसँग बसेर कहिले पनि आर्थिक समृद्धि क्रान्ति सम्भव हुँदैन भनेर बेग्लै मोर्चा, बेग्लै दल बनाउनु भएको थियो, फेरि त्यहीँ घुमेर जानुपर्ने भयो। यो व्यवस्था हो कि रहर हो कि यो परिस्थिति र समयको माग हो?
तपाईँले त्यो एक अघि भने नि, जिन्दगी दुई पक्ष हुन्छ, रात र दिन। तपाईँले रात पक्षको कुरा गर्दै हुनुहुन्छ, म दिन पक्षमा जान चाहन्छु, किनभने तपाईँ र म पूर्ण रूप हो नि त। तपाईँले रातको रात परेको छ, यस्तो अँधेरोमा के गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। मैले दिन आउँछ 12 बजे घाममा यस्तो रमाइलो हुन्छ, बिहानको चाहिँ उज्यालोमा यसो गर्छु भनेर म भन्छु। जहाँसम्म हामी जुन छ नि, बाबुरामले न मैले, बाबुरामले घुँडा टेक्नु, बाबुरामले चाहिँ यो खाल्डोमा जानु नै म पनि हो, नयाँ शक्ति पनि हो। र तपाईँलाई भनौँ, यो एउटा चुनावी गठबन्धन हो। अहिले जुन भएको छ यो चुनावी गठबन्धन हो।
पार्टी एकता हुँदैन।
पार्टी एकता हुनुको लागि त यति धेरै एक्सर्साइज गर्नु पर्यो। हेर्नुहोस् विधान कस्तो बन्छ। मैले भने एकता भए पनि राम्रो नि, तर एउटा कुरा चाहिँ के मान्नुपर्छ भने बाबुराम भट्टराईको नेतृत्वमा नयाँ शक्तिले बनाएको जति पनि अहिले लोकतन्त्र, लोकतान्त्रिक दलहरूको निमित्त, लोकतन्त्रमा विश्वास गर्ने दलहरूको निमित्त प्रणाली यति धेरै राम्रो बनाएको छौँ। आर्थिक समृद्धि 500 होइन, हामीले त बनाएको छौँ नि। अनि प्रत्यक्ष निर्वाचित पार्टीको प्रमुख, दलको प्रमुखहरू अथवा नेतृत्वहरू र प्रत्यक्ष निर्वाचित सरकार प्रमुख, यो दुइटैको विधान बनाएर हामीले त सबै लगेका छौँ। र अरू सबै पार्टीले समृद्धिको यो चाहिँ नारा सब पार्टीले बोकिसक्यो, सानो ठुलो सबैले समृद्धि भन्न थालिसके। त्यसपछि सदाचार सुशासन सबैले भन्न सकिन्छ, स्वाभिमान सबैले भन्न सकिन्छ। हाम्रो 500 र चाहिँ तपाईँको समृद्धिको नारादेखि लिएर सारा अब प्रत्यक्ष लोकतन्त्र हुनुपर्छ भन्ने नारा त हाम्रो लगिसक्यो। हामी बाबुराम भट्टराई, मदन राई, नयाँ शक्ति नासियोस् न, केही फरक पर्दैन, तर नेपाल र नेपालमा लोकतन्त्र ननासियोस्। हामी त क्षणिक हौँ नि।
सरले हामीसँगको अन्तर्वार्ताका क्रममा पनि धेरैपल्ट भन्नुभएको छ, यो संसारमा तानाशाह पनि खराब हो, कम्युनिस्ट शासन पनि खराब हो, यो कम्युनिस्ट भन्ने त शब्दै नासिनुपर्छ, यो कम्युनिस्ट भन्ने चिज राम्रो होइन, म कम्युनिस्ट होइन, म कम्युनिस्ट मन पराउँदिनँ भन्नुभएको थियो। नयाँ शक्तिमा कम्युनिस्ट भन्ने शब्द वास्तवमा थिएन पनि, यो एउटा डेमोक्रेटिक पार्टी जस्तो थियो। अब अहिले आएर चाहिँ अस्ति जुन सम्मेलन भयो त्यो सम्मेलनमा पुष्पकमल दाहाल प्रचण्डले कमरेड डाक्टर बाबुराम भट्टराई भनेर सम्बोधन गर्दाखेरि हलमा ताली एकदम गटगटाटले बजेको थियो। अब बाबुराम भट्टराईले त फेरि सती जानुभयो, फर्किनु भयो पुरानै घरमा भनेर मान्छेहरूले अहिले विश्लेषण गरिरहेका छन्। सरलाई यो सुन्दाखेरि राम्रो नराम्रो, रमाइलो नरमाइलो कस्तो लाग्छ?
अब मैले भने नि रमाइलो र नरमाइलोकै संसार हो, राम्रो र नराम्रोको मैले भने रात र दिन जस्तै। त्यस्तै पनि यो अब नेपालमा हामी विभिन्न दलमा, विचारमा अथवा प्रशिक्षणमा, शिक्षामा हामी चाहिँ अभ्यस्त भएको हुनाले राम्रो नराम्रो भन्ने र के अरे भनिने भइरहन्छ। बाबुरामजीलाई कामरेड भन्नु सामान्य कुरा हो, उहाँको पूर्व कामरेड हुनुहुन्छ। बाबुरामजीलाई लाल सलाम भन्नुभयो, त्यो पनि उहाँको अभ्यस्त हो र त्यहाँ अब कम्युनिस्टमै थियो, यसो गर्नु स्वाभाविक हो। हिजो हामीले दुई हातले भन्यो है बाबुरामजी डबल के अरे लाल सलाम भनेर दुई हातले भन्यो, त्यो जोक गरेको। त यो भनेको तपाईँको के छ भने तिनीहरू गौण कुरा हुन् कि मुख्य खाँटी कुरा चाहिँ के हो भने समृद्ध नेपाल हो, बन्छ बन्दैन। माथि के अरे उसले भनेको छ नि देङछे पेउनले, हामीलाई मुसा मार्नु छ, बिरालुको रङ नहेरौँ न साथी हो भनेर सुरु गरेको। यहाँ पनि अब त्यो कम्युनिस्ट त हिजोको लागि थियो, म त अहिले समयवादमा विश्वास गर्छु। हेर्नुहोस्, यो सबै अरू वाद छ नि, साम्यवादसम्म, यो चाहिँ नि दासवाददेखि लिएर समाजवाद, यो सबै यिनीहरू बर्बाद हुन्, समयवाद हो। हिजोको बेलामा उनीहरूले साम्यवादको, समाजवादको, पुँजीवादको अथवा भनौँ न अब सामन्तवादको राजाहरूले अभ्यास गरे बेला थियो। त्यस्तै त्यस्तै समयमा गुज्रिँदै जाँदाखेरि अहिले आएको लोकतन्त्रवाद हो। अब त्यो वादहरूकै कुरा गर्दाखेरि लोकतन्त्रवाद हो, समृद्धिवाद हो, स्वाभिमानवाद हो, होइन, प्रविधिवाद हो, प्रकृतिवाद त सधैँ रहन्छ। अब त्यस कारणले म समयवाद चाहिँ सबभन्दा ठिक हुन्छ भन्छु। त्यो त्यति बेला चाहिँ अब कम्युनिस्टको त्यो जुन घोषणापत्र गरेको छ नि के अरे गठबन्धनको, त्यो उहाँले बनाएको ड्राफ्ट हो दुई पार्टीले। वास्तवमा त्यो दुई पार्टीको एकीकरण हुँदाखेरि बाबुरामजीलाई अन्तिम घडीमा अब यसो हेरेर शक्ति पुग्दैन कि, बाबुरामलाई ल्याउँदाखेरि तरङ्ग बढी जान्छ कि भनेर दुई भाइले विशेष गरेर केपीजीले चाहिँ अलिकति फोर्स गर्नुभएको छ। राम्रो भयो, त्यो त धेरै राम्रो भयो नि त। दुईवटा मात्रै भए भएदेखि चाहिँ शङ्का हुन्थ्यो, अब तेस्रोको भएर हामी त कम्युनिस्ट त होइन, एहे त्यसो भए त यहाँ अरू चान्सेस छ बन्ने भनेर सबैलाई तरङ्गित बनाएर उता काङ्ग्रेसको पनि एकदमै धेरै के भन्छ त्यसमा उनलाई ऊर्जा आयो नि त, अब हामी पनि गर्नुपर्छ भनेर। त्यस कारणले बाबुरामजीले त्यो गरेको भन्दैमा अब त्यो गठबन्धन गर्यो भन्दैमा हामी कम्युनिस्ट हुने त होइन, न उहाँहरूले चाहिँ
यो पार्टीको नाम भोलि पार्टी एकीकरण भयो अनि एकीकरण प्रक्रियामा गयो, सहमति भयो, पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी नाम राखियो भने सरले त्यति बेर छोडिदिनुहुन्छ कि बस्नुहुन्छ?
होइन। म त नेपाल कम्युनिस्ट पार्टीमा बस्ने भए त म हिजो एमाले हुन्थेँ नि। मलाई 47-48 सालमा एमाले बनाउनलाई मेरै घरमा 84 जना युवाहरू आएको थिए।
सरले आज यो भनिरहँदाखेरि यो कुरा रेकर्ड पनि भइरहेको छ, भोलि पार्टी साँच्चै एकीकरण भएर पार्टीको नाम चाहिँ कम्युनिस्ट भन्ने शब्द त्यहाँ रह्यो भनेदेखि त सरले त छोड्नै पर्ने अवस्था आइपर्ला नि त।
अवश्य कम्युनिस्ट रह्यो, हँसिया हतौडा चाहिँ त्यो रह्यो भने मेरो त तपाईँको त्यस बेलासम्ममा सायद एकीकरण हुनलाई त एकछिनमा त हुँदैन, एक दुई वर्ष लाग्छ होला होइन, त्यो त अब हुन्छ हुँदैन। तर म चाहिँ के भन्छु भने हिजै पनि एमालेलाई भन्थेँ, एमाले नेपालको सबभन्दा राम्रो पार्टी हो, तर त्यो कम्युनिस्ट भन्ने हँसिया हतौडा भन्ने चाहिँ हटाएपछि मात्रै नेपालमा दुईवटा लोकतान्त्रिक पार्टीहरू हुन्छ, एउटा काङ्ग्रेस अलिकति राइटमा होला, कम्युनिस्ट चाहिँ नि अब लेफ्टमा होला एमाले चाहिँ। तर त्यो एमाले पनि हटाऊ, कम्युनिस्ट पनि हटाऊ, अनि त्यो चिन्ह पनि हटाऊ, त्यसले गर्दाखेरि ठ्याक्क दुईवटा डेमोक्रेटिक पार्टी बिचमा जनतालाई चाहिँ नि निरन्तर चुज गर्नलाई मद्दत गर्छ भनेर भनेकै हो, तर मान्नु भएन। अब मैले चाहिँ भनौँ न यही टेलिभिजन मार्फत आजै भन्छु, यदि त्यो हँसिया हतौडा रह्यो होइन, कम्युनिस्ट रह्यो, माओवादी के अरे जुनै पनि पुच्छरहरू रह्यो भने त मेरो त कुरै छैन। यो उत्तरार्धमा मैले कम्युनिस्ट हुन सक्दिनँ, किनभने त्यो भ्रम हो। हिजोको आवश्यकता थियो बेलामा करिब करिब 100 वर्ष त त्यसले भयङ्कर राम्रो काम गर्यो, विशेष गरेर तानाशाहहरू खेद्नुलाई, निरङ्कुश शासन खेद्नुलाई। तर अहिलेको प्रविधि र तपाईँको यो चाहिँ नि तपाईँको समयले यस्तो बेलामा ल्याएको बेलामा त्यो शासन अब चाइनामा त करिब करिब उनीहरूको नाम मात्रै एउटा बाँकी छ, सबै कुराहरू चाहिँ एक्सर्साइजहरू भइसकेको छ। त्यसले गर्दाखेरि मेरो विचारमा त त्यो हिसाबले कन्फ्युज हुन्छ। हामी जस्तो गरिब देशले चाइनामा सक्यो एक पार्टी भएको हुनाले कि यहाँ एक पार्टी गर्न सक्नु पर्यो, त्यसमा त म बाँच्नै पर्छ। तर मलाई जहाँसम्म लाग्छ बहुदल मल्टी पार्टी नेपालमा चाहिँ कम्युनिस्ट पार्टीलाई अब भोट दिँदैन, अर्को विकल्प अर्को आउँछन्, त्यो पुच्छर नझुन्डिएकोले फटफटफट लगिहाल्छ जस्तो।
अब सर, कहिलेकाहीँ यस्तो बाध्यताहरू आइपर्छन् जसले गर्दाखेरि माथिका शीर्ष नेताहरूले एउटा निर्णय गरिदिन्छन्। अब हिजोसम्म 4 दिन अगाडिसम्म माओवादीका कार्यकर्ताहरूले फेसबुकमा के लेख्थे भने उखाने नेताका गुखाने कार्यकर्ता भनेर केपी ओली र उसका नेता कार्यकर्ताले गाली गर्थे। अब हेर्दा हेर्दै केपी कमरेड जय नेपाल, केपी अध्यक्षज्यू भन्नुपर्ने अवस्था तिनै माओवादी कार्यकर्ताहरूलाई आइपरेको देखियो। अब सरहरू जस्ता मान्छे पनि त्यो फेसबुकमा कराउने त ती त्यस्ता हल्ला हल्ला गर्नेहरूको त हामी यहाँ कुरा नगरौँ, साध्य पनि छैन त्यस्ता मान्छेहरूको कुरा गरेर। अहिले सरहरू जस्तो विद्वान, एउटा कृषिको क्षेत्रमा विज्ञानको क्षेत्रमा चमत्कारै गर्ने मान्छेहरू अनि अत्यन्त प्राज्ञिक, अत्यन्त ज्ञान गुण र अनुभवका खानी सरहरू जस्तो मान्छेहरूलाई पनि कहिलेकाहीँ त्यस्तै परिस्थितिजन्य अप्ठ्यारो परिस्थिति सिर्जना हुँदो रहेछ है। जस्तो आफ्ना नेताले गएर कता गएर कुसँग साँठगाँठ गरिदिन्छन्, जीवनभरको आफ्नो मूल्य मान्यता आदर्श धरापमा पर्ने। अहिले त्यस्तै खालको अनुभूति भइरहेको छ कि छैन? सरको अन्तर्हृदयले के भन्छ?
होइन, हिजो तपाईँले भन्नुभयो नि अस्तिको दिन मलाई त्यस्तो भएको थियो, करिब करिब राति आधासम्म निन्द्रा लागेन, म प्रायः जसो सुतिहाल्ने मान्छे, तर हिजो चाहिँ छलफल गरेपछि त्यो त होइन रहेछ। अहिले करिब करिब चुनावी गठबन्धनको लागि हो, भोलि पार्टी एकीकरण हुँदाखेरि त त्यहाँ त थुप्रो हुन्छ नि। मैले भने नि विधान महत्त्वपूर्ण छ होइन, त्यो विधान ड्राफ्ट गर्दाखेरि कस्तो हुन्छ, पार्टीको नाम कस्तो हुन्छ होइन, त्यसपछि चुनाव चिन्ह कस्तो हुन्छ, त्यो सबै त जनताको अगाडि लाने कुरा हो। यो पार्टी कस्तो हो भनेर त्यसको नाममा आधारित हुन्छ, यो पार्टीको चाहिँ झन्डा कस्तो हुन्छ भनेर त्यो पार्टीको नाममा हुन्छ। त्यस कारणले मैले भनिहालेँ नि, मेरो लागि कम्युनिस्ट भन्ने कुरा चाहिँ अब मबाट एक्सेप्ट हुन सक्दैन। म चाहिँ लोकतान्त्रिक कुनै पनि होस्, त्यसपछि चुनाव चिन्ह कुनै पनि होस्, काम त अब गरिब जनताले नै गर्ने। मैले अघि तपाईँसँग कुरा गर्दै गर्दा पनि यो देशमा त गरिबी मास्नै पर्छ। गरिब भन्ने त यो प्रकृतिमा जन्मेकै हुँदैन। प्रकृति त सबैलाई धनी बनाएको छ या बराबरी बनाएको छ, धेरै धनी पनि आवश्यकै छैन र यो बनाएकै होइन प्रकृतिले। त्यस कारणले यो प्रविधिले गर्दा ल्याएको, त्यस कारणले गरिबी मास्नको लागि कम्युनिस्ट नै चाहिँदैन के। गरिबी मास्नको लागि मान्छेहरूले नै हामी मिलेर जुक्तिहरू ख्याउनु पर्यो। अहिले त प्रविधि प्रशस्त छ, त्यस कारणले कम्युनिस्टै हुनुपर्छ, काङ्ग्रेसै हुनुपर्छ, डेमोक्रेटै हुनुपर्छ भन्ने छैन। समयवादी हुनु पर्यो। समय बहँदै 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 ढुङ्गे युगबाट हुँदै हुँदै खेती युगबाट अहिले कति गजबको युग आएछ। त्यस कारणले सबै अहिले जति हुनुहुन्छ होइन, कम्युनिस्ट पक्षमा साथीहरू, कङ्ग्रेस पक्षमा अथवा जे भए पनि सबै भ्रमवादी हुन्। हामी त यो वादमा विश्वास गर्ने नै बर्बादी हो भन्छु। त्यस कारणले समयवाद महत्त्वपूर्ण छ, प्रकृतिवाद महत्त्वपूर्ण छ र तिनीहरूलाई समय र प्रकृतिलाई प्रयोग गर्ने नै प्रविधि हो। प्रविधिवाद महत्त्वपूर्ण छ। मैले जहिले पनि भन्छु प्रकृति, प्रविधि र समयवादमा विश्वास गर्नु भनेर भन्छु होइन।
सरलाई अहिले अन्तर्हृदयमा चाहिँ के लाग्छ? प्रचण्ड बाबुरामले भने जस्तै, बाबुराम भट्टराईले भने जस्तै प्रचण्ड वास्तवमै लडाकुको हतियार बेचेर पैसा खाने मान्छे हुन् कि होइनन्? अनि केपी ओली राष्ट्रवादको नाममा खोक्रो राष्ट्रवाद दिने अनि उदण्ड बोली वचन गर्ने व्यक्ति हुन् कि होइनन्? सरलाई कस्तो लाग्छ?
अब त्यो दोहोऱ्याइ दोहोऱ्याइ भन्नुहुन्छ, उहाँलाई गाली गर भन्नु भनेर खोज्नु होला। म त प्रत्येक मान्छेमा गु र मुत पनि देख्छु, प्रत्येक मान्छेमा बासना पनि देख्छु। किनभने कोही मान्छे पनि नराम्रो गरौँ भनेर खोज्दैन, तर परिवेश, परिस्थिति, उसको शिक्षण कस्तो हुन्छ त्यसमा भर पर्छ। अब केपी र प्रचण्ड त यो देशको इतिहास बनाउने मान्छेहरू हुन्। राजनीतिक क्षेत्रमा भन्ने भने उनीहरूले गरेको योगदान सकारात्मक हिसाबले हेर्ने भने त हामी खालि मान्छेहरूले नजिक पुग्नु गाह्रो छ।
तर यसरी गुण गुण खोज्दै जाने हो भने त शेरबहादुरमा पनि गुण भेटिन्छ, राजा ज्ञानेन्द्रमा पनि गुण भेटिन्छ, अनि त्यसरी सबैले एक्सेप्ट गर्न सकिन्छ?
हो, हामीले प्रस्तुत गर्ने गुण हो, अब त्यहाँ अहिले भनौँ न दलको 10वटा दलको गुणहरू प्रस्तुत गर्ने हो, त्यो गुणमा सबभन्दा बेस्ट गुण कुन छ त्यसैलाई जनताले अभिमत हाल्ने हो। हाम्रो भन्नेका हाम्रो त कारणै त्यो हो। अब हामी गठबन्धनमा गइसकेपछि मैले प्रचण्डको बैगुन के अरे केपी ओलीको बैगुन त कुरा गर्ने त कुरै आएन। अहिले मैले नि अवगुण त मैले प्रचण्डलाई हिजोसम्म उहाँ त अपराधी हो, राजनीतिक अपराधी हो, जसले चुनाव चिन्ह दिँदैन लोकतन्त्रमा, साँच्चैकै अज्ञानी पनि हो, ठुलो अज्ञानी हो, अपराधी हो। तर अब त्यो कुरालाई चाहिँ हिजो भइसक्यो, के गरेको हिजोको जति पनि विभिन्न नाममा गल्ती गरेका छन्, गल्ती नगर्ने मान्छे कहाँ छ र? अङ्ग्रेजीमा भन्छ नि ह्युमन is error भन्छ, एरर is human भन्छ। गल्ती नै मानवको चाहिँ एउटा गुण हो। त्यस कारणले गल्ती गर्यो भने मान्छे तपाईँले पनि प्रत्येक क्षणमा गर्नुहुन्छ। त्यही भने नि अघि गाली गलौजको कुरा गऱ्यौँ, घरमै आमालाई कति ठुलो ठुलो महान गालीहरू गर्छन्, गर्दैन, रन्डीसम्म भन्छ स्वास्नीलाई, बाफ्रे बाफ्रे त्यत्रो आफ्नो चाहिँ जन्म दिने र आफ्नो चाहिँ छोराछोरीको जन्म दिने हुर्काउने चाहिँ व्यक्तिहरू होइन बाउलाई। त्यो कुरा त मानवको आवेश एउटा हो, अज्ञानता अर्को हो, लोभ अर्को हो र डाहा हो। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो तहमा डाहाको नसकेपछि डाहा गरेर के अरे गाली गर्छन्, अर्को रिसमा चाहिँ गाली गर्छन्, कोही रक्सी खाएर गाली गर्छन् होइन, त्यो आवेश हो। त्यस कारणले यो त मानवीय गुण नै हो, म त्यतापट्टि जान चाहन्न। फेरि अहिले त हामी त विहङ्गम भन्छौँ नि, महत्त्वपूर्ण कुरा भनेको देशलाई स्वाभिमान बनाउने समृद्धि मार्फत, त्यसको निमित्त पुराना गुणहरू सबै बैगुण जति बिर्सेर गुणै गुणमा शेरबहादुर देउवाको गुणलाई होइन, अब यतापट्टि उपेन्द्र र अशोक राईको गुणहरूलाई, अब जति छ महन्त ठाकुरको गुणहरूलाई सबैलाईदेखि लिएर यतापट्टि केपीजी, प्रचण्डजी, बाबुरामजी, हामी सबैको जति जति छौँ राजनीतिमा संलग्न देश सेवाको निमित्त सबको असल गुणहरूलाई यति बेला प्रस्तुत गरेर देश निर्माणमा प्रयोग गर्ने। अब बैगुन मात्रै गर्ने त गनाउँछ नि, गु मात्रै कोट्याउनु भने कति गनाउँछ त्यो।
सर अब हजुर पनि उता जानुभयो भने पार्टी एकीकृत भएपछि सर पनि त्यताको नेता नै भइहाल्नुहुन्छ। त्यो भयो भने सरको भूमिका चाहिँ के हुन्छ? जस्तो अब अहिले पनि धेरै मान्छेहरू चाहे कम्युनिस्ट भनौँ, चाहे काङ्ग्रेस भनौँ, चाहे पढे लेखेका विद्वान भनौँ, चाहे नपढेका साधारण किसान मजदुर भनौँ, यिनीहरूमा जीवन जगतलाई बुझ्ने दृष्टिकोण एकदम कमजोर छ। जुन सरले भन्नुहुन्छ नि जीवन जगतप्रतिको सरको दर्शन छ, त्यो दर्शनको मामिलामा कम्युनिस्टहरू त एकदमै झन् सङ्कीर्ण हुन्छन्, झन् यिनीहरू कमजोर छन्। डेमोक्रेटहरू अलिकति खुल्ला हुन्छन्, खुल्ला हुने मामलामा यति खुल्ला भइदिन्छन् कि छाडै भइहाल्छन्। अब ती मान्छेहरूका लागि त सरको ज्ञान एकदम आवश्यक छ। सरको भूमिका के हुन्छ ती एमालेका उरन्ठेउला केटाहरूलाई, माओवादीका ती के अरे वाइसिएलका ऊ केपी ओलीको भाषामा भन्ने भनेदेखि त गुरिल्लाहरूलाई सरको उपदेश, सरको शिक्षा कस्तो हुन्छ?
हो, कति राम्रो, यो चाहिँ सबैभन्दा राम्रो प्रश्न तपाईँको। मेरो अहिले प्रतिनिधि सभामा जाने मुख्य कुरो मैले आर्जन गरेको मेरो ज्ञान नै नेपालको धन हो, खोटाङको धन भन्दैछु खोटाङ्गेहरूलाई। मैले चाहिँ त्यहाँ जानु, म त माननीय हुनुलाई, मन्त्री हुनुलाई मैले जाने होइन, त्यसको लागि त भएन। तर के देखियो भने राजनीतिक प्रणालीभित्र पनि ज्ञान र सिपको आवश्यकता भएर मैले बाबुरामसँगै जानु खोजेको, रामेश्वर खनालजीसँग सँगै जानु खोजेको। हामी जान्ने मात्रै होइन कि हामी असाध्यै लोभरहित, लोभमुक्त मानिसहरू, हामी ज्ञान पनि छौँ, ज्ञानभरि लोभमुक्त होइन, हामी चाहिँ इमान्दार मान्छेहरू भएको हुनाले यति मिलेर त्यहाँ केही गर्न सकियो भने हुन्छ भनेर मैले जानेको ज्ञान गुणको कुरा प्रतिनिधि सभामा, प्रतिनिधि सभाको चाहिँ नि जति पनि त्यहाँ सदस्यहरूमा मेरो लागि, म राष्ट्रको लागि पार्टीभन्दा माथि हो। म त पार्टी त औजार जस्तो भन्छु कि एउटा सामान्य साधन मात्रै हो। मेरो लागि साध्य भनेको त देशको समृद्धि हो, नेपालको स्वाभिमान हो, त्यसको निमित्त गर्ने हो। र मैले सकेको यही त मलाई सौभाग्यवश तपाईँहरूलाई सबैलाई थाहा छ, म भाग्यमानी कि जीवन र जगतको बारेमा चाहिँ मलाई धेरै ज्ञान भएको छ। मैले मेरै दलमा पनि प्रशस्त भनिरहन्छु। अब अरू दलहरूसँग काम गर्दा त झन् सभामा सदनमा जाँदा त मजाले म प्रवचनहरू मौका पाएँ भने दिन सक्छु, त्यहीँभित्र मौका पाएन भने पनि म एउटा प्रतिनिधि सभाको चाहिँ सदस्यको नाताले मेरो भोइस त जान्छ नि देशभरि होइन। त्यस कारणले पनि मलाई चाहिँ लाग्छ भोलि मन्त्री भयो भने मेरो चाहिँ सेक्टर नै कृषि, त्यो पनि अर्ग्यानिक, त्यसपछि त्यसलाई के अरे प्रयोग गर्ने चाहिँ शिक्षा उत्पादनमुखी होइन, काममुखी, अनि त्यसपछि पर्यटन, यो तिनवटा सेक्टरलाई कसरी हुन्छ जोडेर यो देशलाई समृद्ध बनाउने। र फेरि अर्को कुरो, यो एउटा हाम्रो गठबन्धनको पार्टी मात्रै होइन, सबैलाई देश भनेको देशवासीले बनाउने हो नि, एकजना व्यक्तिले बनाएर हुँदैन। चुनावको बेलामा पो हामी दलहरू प्रतिस्पर्धा गर्छौँ, त्यसपछि त जसले काम पाउँछ ऊ अगाडि लाग्छ र अरूलाई पनि पछाडिलाई आउनु सहयोग माग्छ, अनि जसले काम पाउँदैन उसले चाहिँ पछाडिलाई अम्लाउनु पर्यो, त्यहाँ गल्ती भएको छ भनेर पछाडिबाट देखाइदिनुहोस् है, हामीले अगाडि थाहा हुँदैन के के गल्ती गरेका छौँ भनेर गल्ती त गरिरहन्छ। यति हो यो लोकतन्त्रको अथवा राजनीतिको अर्थ नै यति हो। गल्ती गर्यो भने देखाइदिने, खुट्टा तानेर चाहिँ उसले काम गर्दा पुल बनाउँदैछ, खुट्टा तानेर राख्यो भने त पुल त सबैले तर्नुपर्छ नि, बाटो बनाइदिँदैछ अर्कोले खुट्टा तानेर त भएन, पानीमा को लागि पाइप बिछ्याउँदैछ त्यो चाहिँ दिनभरि एउटाले हाल्ने रातभरि एउटाले भत्काएर त पानी पिउनु पाइँदैन। यस्तो गल्ती चाहिँ गर्ने होइन। र मैले खास करेक्सन हिजोको सुरु सुरुमा यो लोकतन्त्रमा चाहिँ त्यस्तो भएको हुनाले अब त्यस्तो गर्नु हुँदैन, बुझ्नुपर्छ। राजनीति सबैको लागि हो, दल सबैको लागि हो, तर चुनाव चाहिँ यो पिरियडिक 5 वर्षमा 4 वर्षमा एकपटक आउने चाहिँ केवल कसले चाहिँ अगाडि लाग्ने है, एउटाले त कमसेकम जिम्मा त लिनु पर्यो अगाडिको काम अगुवाई त। यति नै हो। एउटा टोलीमा खेतालाहरूमा ल कसले चाहिँ लिड गर्ने हो, पाँच पाँच थरीको खेताला छन्, काम त धेरै गर्नुपर्छ खेत रोप्नेमा, को कसले कुन कुन नेतृत्व गर्ने भन्दा ल उसले हली र चाहिँ बाउसीहरूले नेतृत्व गर्ने है, बाँकी अरू रोपाहरूले चाहिँ यसरी गर्दै जाने भन्ने जुन अगाडि छ त्यसरी गर्ने हो, सिम्पल त्यति त हो नि।
सर, अब कुराकानी सरसँग कुराकानी हुँदाखेरि अब यी जीवन जगतका, दर्शनका, राजनीतिका, कृषि र विज्ञानका पनि हुन्छन् होइन। अबको नेपालको राजनीतिमा जसरी अहिले यो वाम एकताको रूपमा नाम लिइएको छ, अब भोलि राजनीतिक दल भन्दाखेरि त्यो दलको नाम के हुन्छ, कसो हुन्छ, विधान कस्तो हुन्छ भन्ने कुरो त भविष्यको कुरा भयो, केही समयपछि त्यो कुरा डिक्लेयर पनि होला। यता एकतिर वाम बन्ने, अर्कोतिर काङ्ग्रेसको पनि अर्को एउटा मोर्चा बन्ने, मोर्चा पनि बन्ने त्यो सम्भावना पनि देखिएको छ। त्यसमा काङ्ग्रेसले चाहिँ राजालाई पनि स्पेस दिने गरी मोर्चा अगाडि बढाउन सक्छ भन्ने खालको मान्छेहरूले आकलन पनि गर्दैछन्। सरलाई त्यस्तो लाग्छ नेपालमा फेरि राजा बिउताने गरी काङ्ग्रेसले पनि कुनै मोर्चा बनाउला भन्ने लाग्छ सरलाई?
त्यो कल्पना बाहिरको कुरा। म अब ज्ञानेन्द्र राजा उहाँ यहीँ नै हुनुहुन्छ कि, अब उहाँले फेरि राजा भएर फर्कनु कल्पना गर्नु नै सायद उहाँको लागि र देशको लागि पनि हानिकारक हो। उहाँले दल बनाउनुपर्छ एउटा, त्यो दलमा त म उहाँको चित्त बुझ्यो भने त्यो दलमा लाग्छु म सघाउनुलाई, किनभने लोकतन्त्रको स्थापनाको लागि चाहिँ आवश्यक छ। तर काङ्ग्रेसमा अहिले गठबन्धनमा जाने समाजवादी अब भनौँ न फोरमदेखि लिएर मधेसमा भएको राजपा होइन, अब के अरे उतापट्टि लोकतान्त्रिक फोरम, उहाँहरू त अधिकारको लागि पहिचानको लागि खोजी गरेको होइन पार्टीहरू हुनुहुन्छ भनेपछि राजा विरुद्धमै लागेको हो होइन, माओवादी मात्रै होइन नि त। त्यस कारणले मलाई त्यो चाहिँ एकदमै कम चान्सेस देख्छु र त्यो गर्यो भने जहाँसम्म लाग्छ त्यति सजिलो चाहिँ हुन्छ जस्तो लाग्दैन। अब राजा फिर्ता गर्नु भनेको त राजा कति बेला फर्किन्छ, सेना कति बेला फर्किन्छ भने जब लोकतन्त्रवादीहरू गलत काम गरेर चाहिँ पुरा भ्रष्टाचारमा लिप्त, अहिले त्यही करेक्सन गर्नलाई त्यही लोकतन्त्रवादीहरूले नै विचार गरेर अब हुँदैन भनेर, त्यस कारणले
भ्रष्टाचारमा लिप्त भएको, अत्याचार गरेको, देशवासीलाई कुशासनमा पिरोलेको, अब काठमाडौँकै हिसाबले गर्ने हो भने त धुलो र धुवामा जनतालाई मार्न र मर्न बाध्य बनाएको यस्ता घटना त कति छन् नि। आफ्नै देशको सीमा मिचिएको छ, डुबान परेको छ, आफ्ना देशका जनताहरू चाहिँ कुटाइ खाएका छन्, भारतीय सेना र प्रहरीको गोलीबाट मान्छे जनता मारिएका छन्। यहाँभन्दा कुशासनको हद त कति हुनु?
त्यो कुशासनबाटै निसासिएर अब जनताले बिस्तारै अब चाहिँ बाँकी राख्दैनन् है भनेर त्यो किसिमको चाहिँ परिवेश भएकोले सबै भनौँ न अस्तिको गठबन्धन एमालेलाई पनि चोट पर्यो मधेसमा, उसलाई त एक्सेप्ट गरेन राम्रोसँग, गर्नु त गर्यो तर राम्रोसँग गरेन होइन। माओवादीलाई पनि देशभरि एक्सेप्ट राम्रो गरेन, अब नयाँ शक्तिलाई पनि त्यो भयो भनेपछि अब सुधार गर्नुपर्छ, नमिली हुँदै भएन भन्ने कुरा भयो। काङ्ग्रेसको पनि अब यसरी चाहिँ यतापट्टि लाग्यो भने त हामीलाई पनि कमजोर हुन्छ भनेर यो त मैले समय बादमा मैले विश्वास गर्ने कारण चाहिँ के भने यही आवश्यकता बोध भयो नि त। त्यस कारणले पनि यति बेला त सबैले नेपाललाई समृद्ध बनाउनुको निमित्त लाग्नुपर्छ। राजा ज्ञानेन्द्र पनि मान्छे नै हुन्, देशवासी नै हुन् होइन, राजपरिवार हिजोको राजपरिवार पनि मान्छे नै हुन्। त्यसै कारणले पनि यसमा खास तपाईँको चिन्ता गर्नुपर्ने कुराहरू चाहिँ केही जस्तो लाग्दैन र त्यो काङ्ग्रेसको गठबन्धनले गर्छ जस्तो त लाग्दै लाग्दैन। यदि तपाईँहरूले त्यस्तो सोच्नुभयो भने पनि त्यो सोचाइ नै पनि असाध्यै ठुलो आत्मघाती पनि हुन्छ र देशलाई हानिकारक हुन्छ। अब कुनै पनि हालतमा कुनै पनि निरङ्कुश शासन नआओस्। 4 वर्ष कुनै त्यस्तो कुशासनमा भए पनि 4 वर्ष 5 वर्षपछि त हामी फेर्छौँ। र अहिले यो भयङ्कर ठुलो, मैले त उज्यालो पक्ष देख्दैछु, चाहे यो वामकै कम्युनिस्टकै किन नहोस्, तर यो सुरुवात अत्यन्तै ऐतिहासिक छ। यसले अब केही समयमा यही पार्लियामेन्ट सिस्टममा यो 5 वर्षमा स्थायी सरकार ल्याउँछ। त्यसपछि चाहिँ तपाईँको 2/3 मत कसैको आएर मिल्यो भने अर्को पटक त प्रत्यक्ष निर्वाचित के अरे सरकार भनौँ न प्रमुखहरू माथि सङ्घमा, प्रान्तमा र तल स्थानीय तहमा त छँदैछ अहिले। त्यसपछि तपाईँको पूर्ण समानुपातिक संसद पनि हुनसक्छ र त्यसले देशको लागि त नयाँ बाटो कोरिहाल्छ नि, राम्रो हुन्छ। त्यही हो।
सर, अब नयाँ पार्टी बन्ने प्रक्रियामा विषय अगाडि बढेको छ। नयाँ पार्टी बन्यो भने त्यसमा सरका जीवन दर्शन र यौनका कुरा त अवश्य पनि सरले सिकाउनु पर्ने सरको बाध्यता पनि हुन्छ, सरमाथि आइपर्ने त एउटा अभिभार पनि हुन्छ होइन। अब सरले त्यसमा त्यहाँनिर चाहिँ सिकाउनु पर्यो भने यौन शिक्षा सिकाउनु पर्यो भने कसरी यौन शिक्षा दिनुहुन्छ, त्यसमा सरलाई कति बाधा व्यवधान पर्लान्? अहिले नयाँ शक्तिमा त सरलाई विभिन्न हिसाबले बेला बेलामा छेडछाड गर्छन्, आलोचना पनि हुन्छ होला, कस्तो लागिरहेछ?
यौन शिक्षा त तपाईँको यौन शिक्षा शिक्षाको एउटा अभिन्न अङ्ग हो। हाम्रो जीवन अपूर्ण भएकै यौन शिक्षाको अभावले हो। पूर्ण हाम्रो त अङ्ग हो नि, यौन त यौनाङ्गहरू त अङ्ग हो नि त, होइन? त्यो अङ्ग चाहिँ पटक्कै त्यसको बारेमा कुरै नगर्ने, डाक्टरले मात्रै गर्ने होइन। अनि त्यो व्यक्ति जसको यो अङ्ग छ त्यसले चाहिँ उसको त्यो सोध्नु पनि नपाउने, खोज्नु पनि नपाउने, जान्नु पनि नपाउने, त्यो हिसाबले त कसरी मिल्छ र? मिल्दैन। त्यस कारणले यो यौन शिक्षा भन्दैमा चाहिँ तपाईँको खोलेर सडकमा हिँड्ने, मैले अस्ति तपाईँहरूले चाहिँ त्यो शब्दमा लेखिदिनु भयो, मैले त्यसो भनेको छैन नि। तर यौनाङ्गहरूको बारेमा जति आँखाको बारेमा, मुखको बारेमा, नाकको बारेमा हामी सिकाउँछौँ होइन, हातको बारेमा प्रयोग गर्न सिकाउँछौँ, त्यो यौनाङ्गको बारेमा पनि प्रत्येक जो मान्छेसँग अब यौनाङ्ग त सबैसँग हुन्छ, त्यसको अर्थ बुझाउनु पर्यो, त्यसको महत्त्व बुझाउनु पर्यो र त्यसको उपयोग र दुरुपयोग बुझाइसकेपछि त मलाई जहाँसम्म लाग्छ त्यति भएपछि शिक्षा कम्प्लिट हुन्छ। मुख्य अब हात चलाउनु सिकाउनु पनि राम्रो तरिकाले गर्नु पर्यो। सबै कुराको राम्रो र नराम्रो अर्थ हुन्छ। त्यस कारणले यो त मेरो शिक्षाको एउटा मेन पार्टै हुन्छ नि। त्यहाँ गएर अब गलत तरिकाले चाहिँ मैले भने पो, मैले त्यो यौनाङ्गको के अरे शब्दहरू पनि भनेको छु होइन, त्यो पछि पुस्तकै आउँछ कुनै बेलामा। त्यो पुस्तक आउँदाखेरि नबुझ्नेले हो हल्ला गर्नु। अहिले पनि त सुरु सुरुमा तपाईँको हाम्रै पार्टीको साथीहरूले हल्ला गरे, अहिले त सबै उनीहरूले नै सुनेर उनीहरू खुसी छन्। त्यो त जीवनको एउटा अभिन्न भाग हो भनेपछि म जस्तो अलिकति भए पनि भोगेको जानेको मान्छेले त्यो त्यति कुराहरू गर्दाखेरि भोलि त आखिरी त्यही नै भइरहेछ। अब मैले भने नि, अब संसार तपाईँ जतिसुकै सरकारमा प्रधानमन्त्री हुनुहोस् कि राष्ट्रपति हुनुहोस्, धनी हुनुहोस् कि गरिब हुनुहोस्, यो संसार त अब पोर्नोग्राफीको के अरे के भन्छ अप्रत्यक्ष यो केलाई इलिगल बनाइएको छ, बनाउनु पनि पर्छ। त्यो त ज्यादती भयो भने त राम्रो त होइन, जे पनि धेरै भयो भने त खराब हुन्छ, दुध खराब हुन्छ, भात खराब हुन्छ, पानी। त्यस कारणले त्यो ज्यादती रोक्नुपर्छ। तर रोकिएको हुन के अरे अहिले चाहिँ प्रतिबन्ध गरेकै हुनाले सबैभन्दा बढी मान्छे अहिलेको समय गुजारिरहेको पोर्नोग्राफीमा, सबैभन्दा बढी लगानी गरेको पनि पोर्नोग्राफीमा, सबैभन्दा के अरे बढी। अब हाम्रो जस्तो गरिब देशले त, मैले तपाईँलाई अस्तिको अन्तर्वार्ता पनि भनेको छु नि, यो देशमा आजको 20 वर्षमा 20 लाख मेरो नातिनीहरू चाहिँ नि त्यो वेश्यालयमा देख्नु नपाओस्, घर घरमा वेश्यालय नहोस्। त्यो भयो भने त देशको स्वाभिमान त कहाँ गएर।
अब प्रदेश सभा र सङ्घको निर्वाचन पनि नजिक आउँदैछ, त्यसको लागि राजनीतिक दलहरूले विभिन्न खालको तालमेलहरू पनि गरिरहेका छन्। अब यही अहिलेसम्म हामीले चर्चा गरेको विषय पनि यही विषयसँग सम्बन्धित छ। सँगसँगै सरकार र निर्वाचन आयोगले पनि यस्ता खालको तयारीहरू गरिरहेका छन्। सर, अब खोटाङको राई, अब सरको बढी क्रेज चाहिँ खोटाङभन्दा बाहिर छ जस्तो लाग्छ हामीलाई अलिकति अनुभूति गर्दाखेरि। सामाजिक सञ्जाल होस् अथवा युट्युबतिर पनि सरलाई धेरैले फलो गर्छन्, धेरैले सरलाई चिन्छन् पनि। अब निर्वाचनमा फेरि त्यो युट्युबमा चिनेका मान्छे काम लाग्दैनन् ती मान्छे, किनभने तीमध्ये असाध्यै थोरै मतदाता हुन्छन्, जो मतदाता हुन्छन् ती पनि चुनावमा भोट हाल्न पुग्दैनन् त्यहाँ। अब सरले उठ्दाखेरि पक्कै पनि खोटाङबाट उठ्नुहुन्छ होला। आफ्नो मतदातालाई के भन्न चाहनुहुन्छ? सरको चुनावी तयारी कस्तो छ?
अब अहिलेको यो सामाजिक सञ्जाल र तपाईँहरूले अब युट्युबमा मलाई प्रचार गर्नुभयो, प्रचार भने विचार प्रचार गरिदिनु भयो, त्यो हिसाबले चाहिँ हो। म खोटाङ बाहिर करिब करिब अहिले सबै नेपालीहरूमा, अब संसारको अरू देशहरूको जनमानसमा पनि मेरो विचारहरू केही न केही रूपमा पुगेको छ। म खुसी छु, सबैप्रति आभारी छु। तर मेरो त कर्म, जन्म र कर्मको प्रमुख भाग, केही भाग चाहिँ मुस्ताङमा भयो, केही भाग अरू देशहरूमा भयो, नेपालको अरू भागमा पनि केही भयो। तर सबैभन्दा बढी कर्म चाहिँ र जन्म भएकै ठाउँमा मैले गरेको छु। त्यसले गर्दाखेरि खोटाङमा त म आफै घमण्ड त गर्दिनँ, तर जहाँसम्म लाग्छ खोटाङमा अहिले पनि नचिन्ने त चिन्नु त अब अलिकति टाइम लाग्छ। म त घर घरै पुगेको छु सबैको, होइन। अब तर के अरे नसुन्ने त सायद कमै होलान्। यसपालि पनि हामीले मेरो उपहारको रूपमा 6 किसिमको दस्तावेज, मदन राई को हो, मदन राईको शैली, टिमको शैली के हो, मदन राईको चुनावी एजेन्डा के हो, मदन राईको चाहिने के भन्छ यो के अरे पार्टी नयाँ शक्तिको चाहिने किन हो, के के हो भनेर यस्तो खालको 6वटा एजेन्डा पत्रहरू र 3 खालको बिउ, अहिलेको सिजनमा लाउने मुला, रायो र केराउ 40,000मा घरमा हामीले पुर्याइसक्यौँ। अब एक हप्ताभित्रमा सबै पुगिसक्छ। त्यो प्रतिक्रिया सुन्दाखेरि त यसपालि मदनलाई भनेर चाहिँ सुनिन्छ। म आभारी छु सबैप्रति। अब हेरौँ, भन्नु त अब सकिँदैन।
सर, अब एउटा चुनावी तालमेलमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने माओवादीको अस्तिको चुनावमा सरले हेर्नुभयो नि, स्थानीय तहको चुनावमा काङ्ग्रेसका मान्छेले माओवादीलाई भोट हालेका छन्, माओवादीका मान्छेले काङ्ग्रेसलाई भोट हालेका छन्। योपल्ट पनि सरले खोटाङबाट नेकपा एमालेको तर्फबाट सूर्य चुनाव चिन्हबाट मदन राई उठ्दै हुनुहुन्छ भन्ने खबर त्यहाँ पुग्यो भने के होला? त्यस्तो परिस्थिति आयो भने सर के गर्नुहुन्छ?
होइन, यसो छ, चुनाव चिन्नु त एउटा के भने त्यो महत्त्वपूर्ण कुरा हो त्यो छापको लागि, तर त्यो चाहिँ मदनको चिन्ह के हो भन्ने कुरा आउँछ कि सबभन्दा ठुलो कुरा। अहिले चाहिँ यो देशमा 47 सालपछि करिब करिब 70 साल चाहिँ पार्टीको चिन्ह के हो भन्ने भयो, कुन पार्टीको भन्ने भयो। तर पार्टीले त देश बनाउँदैन नि, देख्यो नि त अहिलेको जति पनि भद्रगोल भनेको पार्टीको कारणले भयो। किनभने त्यो कुनै पनि दल चाहिँ नि लोकतान्त्रिक छैनन्, आन्तरिक लोकतन्त्रै छैन नि, त्यही भएर त अहिले भद्रगोल भएको। हामीले नयाँ शक्ति बनाएकै आन्तरिक लोकतन्त्र हुनुपर्छ भनेर, लोकतन्त्र हुनैपर्छ भनेर। त्यस
चुनावमा तालमेल भएर सूर्यको सरको चुनाव चिन्ह चाहिँ सूर्य भयो भने के गर्नुहुन्छ सर?
होइन, त्यो त अहिले म चाहिँ के छु भने पार्टीहरूभन्दा माथि हो। मैले खोटाङको हकमा मैले चुनाव चिन्ह चाहिँ एउटा दलको माग्छु, तर म चाहिँ सबैभन्दा बढी खोटाङको विकासको लागि र नेपालको विकासको एजेन्डा लिएर चुनाव लड्ने हो, चुनावमा भाग लिने हो। त्यस कारणले मदनको चुनाव चिन्ह भनेर चाहिँ जाने हो, पार्टीको चुनाव चिन्ह भनेर जान्न म, दलको चुनाव चिन्ह भनेर जान्न, मदनको चुनाव चिन्ह। अब त्यसमा कसैले कस्तो किसिमले लिन्छ भने म त किनभने सबै खोटाङ्गेको लागि बराबरी हो नि, सबै नेपालीको लागि बराबरी हो। मैले त खोटाङ्गेको सेवा गर्ने, नेपालीको सेवा गर्ने हो। चुनाव चिन्ह त एउटा सानो त्यो के भन्छ औजार मात्रै हो, जहाँ जसलाई त्यहाँनिर छाप लाउँदाखेरि त्यो के भन्छ अधिकार प्राप्त हुन्छ। त्यो ठुलो कुरो मान्दिनँ म। चुनाव चिन्ह आँखै पनि होस्, सूर्य होस् या अर्को कुनै होस्, त्यस कारणले स्वतन्त्र पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, केही फरक पर्दैन। तर त्यो त अस्थायी हो नि, त्यो म होइन नि। त्यो चाहिँ जब जनतालाई चाहिँ यसपटक मदनलाई काम दिनुको लागि चाहिँ कुन चाहिँ चुनाव चिन्हमा हामीले यस भन्ने एउटा तत्कालको लागि मात्रै हो। त्यो म हँसिया हतौडा त हुन्न, म घाम पनि हुन्न, होइन। त्यसले गर्दाखेरि त्यो तत्काललाई चाहिँ परिवेशलाई जनता सामु जाने एउटा माध्यम मात्रै हो। तर मेरो त्यो माध्यम मात्रै हो, साधन मात्रै हो। साध्य त मेरो खोटाङको विकास, नेपालको विकास हो, अरू केही पनि होइन। त्यस कारणले गर्दा त्यसमा मलाई त्यस्तो ठुलो चिन्ता छैन।
हुन्छ, अब समय दिनुभयो नेपाल आज .com लागि आफ्ना विचारहरू धारणाहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि सधैँ खुसी छु नेपाल आजले तपाईँहरूले मलाई बेला बेला मौका दिनुभयो र यसरी नै सबै विशेष गरेर मिडियाले, सञ्चार माध्यमले अति ठुलो रोल खेल्न सक्छ नेपालको विकासमा। तपाईँलाई भनौँ, नेपालको विकास, संसारको विकास चाहिँ अब अलिकति कुरा थप्न चाहन्छु तपाईँलाई। संसारको विकास अर्थतन्त्रको चारवटा खम्बाले गर्छ।
कृषि, उद्योग, व्यापार र सेवा। संसारको विशेष गरी युरोप, अमेरिकाको र विकसित देशहरूको विकास चाहिँ उद्योग र व्यापारले गरेछ। नेपालको विकास चाहिँ अब कृषि र सेवाले गर्छ। कृषिले उत्पादन गर्छ अनि पर्यटनले सेवा ल्याउँछ, के अरे पर्यटक ल्याउँछ र उनीहरूलाई उब्जेको, किसानले उब्जाएको सिधै उपभोग गर्छ। त्यस कारणले नेपालको भविष्य चाहिँ कृषि र पर्यटनमा छ। उद्योग र व्यापार हाम्रो सहायक मात्रै हुन्छ। मेन हाम्रो चाहिँ यो के भन्छ कृषि र पर्यटन छ। म अहिले त्यहाँ प्रतिनिधि सभामा जाने, सरकारमा जान सकियो भने फोकस गर्ने नै यति कुरामा चाहिँ के अरे हाम्रो पुरा लगानी सबैको मेलमिलाप भएर यो काम गर्न सक्यो भने नेपाल चाहिँ आजको 20 वर्षमा मैले पनि सर्वश्रेष्ठ देश हुन सक्छ, किनभने हामीसँग सबै छ। त्यसको लागि हो। धन्यवाद तपाईँहरू सबैलाई चाहिँ। अब देश अब मिलेर बनाउनुपर्छ। एकदमै राम्रो अवसर आएछ। अस्तिको दिनको गठबन्धनपछि लोकतन्त्रलाई राम्रो भएको छ, अर्थतन्त्रको लागि अब आशावादी हुनुपर्छ र यो चुनावमा सबै मिलेर चाहिँ के अरे जानुपर्छ। जसलाई चाहिँ जनताले साथ दिन्छन्। जनतालाई मेरो आग्रह के छ भने राम्रो मान्छेलाई भोट दिनुहोस्। म चाहिँ भन्छु खोजी खोजी राम्रो मान्छेलाई, राम्रोमा पनि सिपालु र इमान्दार दुईटा हुनुपर्छ। त्यसपछि देश अवश्य बन्छ सबैलाई। र खोटाङ्गे जनतालाई त विशेष गरेर यसपालि मेरो यो विशेष एजेन्डाले चाहिँ म सहभागी हुँदैछु। तपाईँहरूको अब खोटाङकै सेवाको निमित्त हो। म चाहिँ अब मेन त्यहीँको चाहिँ मेरो जन्म भएको हुनाले र कर्म पनि धेरै भएको हुनाले यसपालि मैले आशा गरेको छु तपाईँहरूलाई सेवा गर्ने मौका दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँहरूलाई धेरै धन्यवाद।